नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। आज म अधिकृत नासु खरिदारमा सोधिने नमुना वस्तुगत प्रश्नोत्तर लिएर आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1, सबैभन्दा बढी भाषिक विविधता भएको महादेश कुन हो? एसिया। 1मा एसिया, 2मा अफ्रिका, 3मा दक्षिण अमेरिका, 4मा युरोप रहेको छ। यो मध्ये राइट एन्सर चाहिँ अफ्रिका रहेको छ। त्यसैगरी 2मा गहिराईको आधारमा सानोदेखि ठुलोसम्म क्रमशः मिलाउनुहोस्। यो चाहिँ प्रश्न नम्बर 4, सरी एन्सर 4 को राइट छ। सुमेरु सबभन्दा सानो, त्यसपछि कुमेरु, त्यसपछि आन्ध, त्यसपछि हिन्द, त्यसपछि प्रशान्त महासागर रहेको छ। यो चाहिँ गहिराईको आधारमा हो साथीहरू। त्यसैगरी प्रश्न नम्बर 3, 1 डिग्री अक्षांशमा कति दूरी फरक पर्छ? 110, 111, 112, 109। यो चाहिँ 111 हुन्छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 4, प्रथम विश्वयुद्धको सुरुवात कहिले भएको थियो? 1मा सन् 1914 जुलाई 25, 2मा सन् 1914 जुलाई 26, 3मा सन् 1914 जुलाई 27, 4मा सन् 1914 जुलाई 28। कतिमा भएको थियो? सन् 1914 जुलाई 28मा। त्यसैगरी 5मा प्रश्न नम्बर 4 रहेको छ, प्रश्न नम्बर 5 रहेको छ। यो चाहिँ जोडा मिलाउनुहोस् हो। कोत पर्व अनि यतातिर चाहिँ विक्रम, यो चाहिँ कमा विक्रम सम्वत 1903 कार्तिक 2 गते। त्यसैगरी भण्डारखाल पर्व यता खमा विक्रम सम्वत 1910। त्यसैगरी अलौ पर्व यतातिर गमा विक्रम सम्वत 1903 असोज 2। त्यसैगरी 4मा मुलुकी ऐन यता घमा 1904 श्रावण। अब यसमा राइट एन्सर कुन रहेको छ? कोत पर्व कहिले भएको थियो साथीहरू? कोत पर्व चाहिँ 1903 विक्रम सम्वतमा हो यो सबै साथीहरू। 1903 असोज 2 गते कोत पर्व भएको थियो। अब यहाँ तपाईहरू एन्सरमा छान्नुहोस् 1 को ग। यहाँ अब तपाईहरू ख्याल गर्नुहोला साथीहरू, यहाँ एन्सरमा तपाईलाई मिलाएर दिएको हुन्छ। कुन कुनमा 1 को ग छ? 1 र 2मा। अब तपाईले 2 र 4 चाहिँ छोडिदिइहाल्नुहोस्, यो चाहिँ रङ भइसक्यो, त्यसकारण 1 र 2मा जानुहोस्। अब 2 को त्यसपछि भण्डारखाल पर्व, भण्डारखाल पर्व चाहिँ कतिमा भएको थियो? 1903 कार्तिक 2 गते। यो माथि छ साथीहरू, 1903 कार्तिक 2 गते चाहिँ भण्डारखाल पर्व भएको थियो, जसलाई बस्नेत पर्व पनि भन्ने गरिन्छ, धेरै बस्नेत मारिएको कारणले गर्दा। त्यसकारणले अब तपाईँको 2 को क, यो पनि 2 को क रहेको छ। यो 1 र 3 मा हामीले कम्पेयर गरिरहेका छौँ साथीहरू। यो 2 को क छ, यो पनि राइट हो, यो 2 को क, यो पनि राइट छ। अब तेस्रोमा जाऊँ। अलौ पर्व कहिले भएको थियो? 1904 श्रावणमा। अब यहाँ हेर्नु साथीहरू, यो 2 र 1 र 3 मा हेरिरहेका छौँ साथीहरू हामीले, यो 1 र यो 3 मा करिब करिब मिल्दो मिल्दो जस्तो छ। त्यस कारणले गर्दाखेरि 3 को घ, अब 3 को घ भएपछि यो यही मिल्यो, त्यसकारण यो चाहिँ राइट एन्सर हो क। अलौ पर्व 1904, नयाँ मुलुकी ऐन चाहिँ विक्रम सम्वत 1910। यो चाहिँ जङ्गबहादुर राणाको प्रधानमन्त्रीको पालामा श्री 5 सुरेन्द्रले निष्कासित गरेका थिए साथीहरू मुलुकी ऐन भने नयाँ मुलुकी ऐन चाहिँ विक्रम सम्वत 2020 भाद्र 1 गते। त्यसैगरी नेपालमा जनमत सङ्ग्रह घोषणा कहिले भयो? यसमा पनि नझुक्किनु होला साथी, यो चाहिँ क्वेसन एकदम धेरै इम्पोर्टेन्ट छ, आइरहेको पनि छ। यो चाहिँ 2036 वैशाख 20 गते, दुईमा 2037 जेठ 10 गते, 2036 जेठ 10 गते। यो चाहिँ 2036 जेठ 10 गते। नेपालमा जनमत सङ्ग्रह घोषणा चाहिँ भएको यो मितिमा 2036 जेठ 10 गते भने नेपालमा जनमत सङ्ग्रह भएको घोषणा चाहिँ यो मितिमा भयो 2036 जेठ 10 गते, अनि सम्पन्न चाहिँ 2037 वैशाख 20 गते भएको छ। त्यो यसमा नझुकिनु होला तपाईँहरू, यस्ता झुकाउँछन्। त्यसै गरी प्रश्न नम्बर 7, यीमध्ये कुन काम देव शमशेरले गरेको होइन? अब यिनमध्ये कुन गरेको होइन भन्दा एउटा रङ दिएको हुन्छ, त्यसरी छुट्याउनु पर्ने हुन्छ। एकमा कार्यालय समय 10 देखि 5, यो देव शमशेरले गरेको हो। यसमा पनि नझुक्किनु होला साथीहरू, कहिलेकाहीँ कार्यालय समय 10 देखि 4 भन्छ, फेरि 10 देखि 4 भयो भने भीम शमशेर हो, 10 देखि 5 भन्यो भने देव शमशेर। त्यसै गरी गोरखापत्रको प्रकाशन सुरु, यो चाहिँ 1958 वैशाख 24 गते स्थापना भएको थियो साथी। गोरखापत्रको स्थापना चाहिँ 19 विक्रम सम्वतमा हो साथी, 1958 वैशाख 24 गते यिनकै पालामा भएको थियो। त्यसै गरी मध्याह्न 12 बजे तोप पड्काउने, यो पनि यिनकै पालामा भएको थियो भने कुन चाहिँ रङ रहेछ? 4 नम्बर। आफ्नो परिवारमा वीरता बाँड्ने चाहिँ यिनले गरेका थिएनन्। त्यसै गरी प्रश्न नम्बर 8, हाल नेपालमा कति भाषा बोलिन्छन् भनेको छ। नेपालमा कति भाषा बोलिन्छन्? 123 भाषा थियो साथीहरू। 123 भाषामध्ये तपाईँको 6 भाषा थप गरेर 129 भएको थियो। त्यसपछि फेरि 2वटा भाषा थप गरेर 131वटा भाषा बोलिन्छ अहिले। यो चाहिँ 131वटा भाषा रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 9, जोडा मिलाउनुहोस्। किराँत वंशी राजा, यो चाहिँ तपाईँको किराँत वंश, सोमवंशी, आभीर वंशी र गोपाल वंशीका अन्तिम राजाहरू कुन कुन थिए भनेर यता जोडा मिलाउनु दिएको छ। यसमा पनि तपाईँले जोडा मिलाउनु पर्नेछ। अब किराँत वंशीका अन्तिम राजा को हुन्? गस्ती। सोमवंशका भुवन सिंह, आभीर वंशका भास्कर वर्मा अनि गोपाल वंशका यक्षगुप्त। त्यसकारण अब राइट एन्सर कुन हुन्छ? अब यसमा कसरी छुट्याउने? अब तपाईँहरूलाई यहाँ चाहिँ यो कसरी छुट्याउने भन्ने कुरा सिकाउँछु। जस्तो किराँत वंशका गस्ती 1 को घ। अब यहाँ हेर्नु साथीहरू, यसमा तपाईँलाई 1 को घ कुन कुनमा छ? 1 को राइट एन्सर घ हो, 2 को राइट एन्सर, 1 को राइट एन्सर घ हो। 1 र 4 मा चाहिँ 1 को राइट एन्सर छ। अब यिन दुईटा तपाईँको रङ भइसक्यो, यिनी दुईटा तपाईँको रङ हुन्। यिनी 1 र 2 चाहिँ 1 र 2 र 3 चाहिँ तपाईँको रङ हो। अब तपाईँले 1 र 4 मा चाहिँ कुन अप्सन ठिक छ भने कसरी पत्ता लगाउनु? किराँत वंशको अन्तिम राजाको गस्ती, 1 को घ मिल्यो, 2 को घ। अब यिनीहरू छोड्नुहोस्, यिनी दुईटा रङ भइसक्यो। अब त्यसपछि सोमवंशीमा हेर्नु, सोमवंशीको अन्तिम राजा कुन हो? भुवन सिंह। भुवन सिंह भनेपछि 2 को कति हुने हो? सरी यो चाहिँ 2 को कुन हो? 2 को सोमवंशीको भास्कर वर्मा हो साथी, सरी मैले मिस्टेकै भन्ने छु। त्यसकारण 2 को ग र यहाँ के छ? 2 को ख। यक्षगुप्त चाहिँ गोपाल वंशको अन्तिम राजा हुन्। आभीर चाहिँ आभीर वंशका भुवन सिंह रहेका छन्। त्यसकारण 1 को घ भयो, 1 को घ मिलाउनु भयो, 1 को घ भयो, 2 को ग भास्कर वर्मा किराँत वंशका, सरी सोमवंशका भास्कर वर्मा। अनि सुरुको राजा चाहिँ निमिष हुन् भने अन्तिम राजा चाहिँ भास्कर वर्मा। त्यो कारणले 2 को ग भएपछि यो पनि रङ भयो। राइट एन्सर कुन रहेछ? क। 3 को आभीर वंशको क भुवन सिंह, आभीर वंशको भुवन सिंह। त्यसपछि 4मा गोपाल वंशीको 4को ख यक्षगुप्त। त्यसकारण राइट एन्सर 1 हुन्छ साथीहरू। तपाईँले पनि मिलाएर हेर्नुहोला, भन्दा केही मिस्टेक भएको हुनसक्छ। त्यसै गरी प्रश्न नम्बर 10, नेपालका महत्त्वपूर्ण संरचना र यिनी संरचनाकार जुन तपाईँको यो यिनीहरू संरचना बनाउने, यो त डिजाइन तयार गर्नेहरू बिच जोडा मिलाउनुहोस् भनेको छ। यसमा चाहिँ नारायण हिटी चाहिँ बिफर्नले यसको संरचना तयार गरेका थिए। सिंहदरबार कुमार नरसिंह राणा, कर्णालीपुल स्टानिन र शहीद गेट शङ्करनाथ रिमाल। अब यसलाई कोडमा छान्नु साथीहरू। अब 1को ख, 1को ख भनेपछि के हुन्छ, यता माथि हेरौँ। 1को ख नारायण हिटीका संरचनाकार को हुन्? बी फोर, 1को ख। अनि सिंहदरबारको 1को ग, सरी 2को ख ग, 1को ख 2को ग, कर्णालीको 3को घ, 4को क। अब यो कहाँ छ, यो खोजौँ, यो कहाँ रहेछ, यो 3मा। त्यसकारण राइट एन्सर कुन हो? 3। तपाईँ पनि मिलाएर हेर्नु होला। तपाईँ यो 1को ख, 1को ख, 2को ख ग, 2को ग पनि छ, यसमा पनि मिलाउनु होला। अनि त्यसपछि जुन जुन राइट हो तपाईँलाई उस्तै उस्तै दुईवटा, कसै कसैमा दुईवटा तिनवटा उस्तै उस्तै एन्सरहरू दिएको हुन्छ, एउटा चाहिँ डिफ्रेन्ट हुन्छ तपाईँको, एउटा चाहिँ राइट हुन्छ। जस्तो यो 1को ख भयो, यो 3मा पनि 2को ख छ, अनि 2मा 2को ग छ, योमा पनि 2को ग छ, अनि 3मा चाहिँ क छ, 3को घ छ। त्यसकारण यो चाहिँ राइट भयो। तपाईँको उस्तै उस्तै देखिन्छ, हेर्नुहोस् त। त्यसै गरी नेपालमा योजनाबद्ध विकासको सुरुवात गर्ने प्रधानमन्त्री को हुन्? यो चाहिँ टङ्क प्रसाद आचार्य रहेका छन् साथीहरू। यो पनि एकदम महत्त्वपूर्ण छ, आइरहेछ इक्जाममा। त्यसै गरी प्रश्न नम्बर 12, डिजेल इन्जिनका आविष्कार को हुन्? चाहिँ रुडोल्फ डिजेल रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 13, नेपाल टेलिकमले सिडिएमए प्रविधिको टेलिफोन सेवा कहिलेदेखि सुरुवात गर्यो? यो सिडिएमए को फुल फर्म के हो भनेर पनि सोध्छ साथीहरू। यो चाहिँ कोड डिभिजन मल्टिपल एसेस। यो चाहिँ 2062 माघ 23 गते चाहिँ नेपाल टेलिकमले सिडिएमए प्रविधिको सेवाको सुरुवात गरेको थियो। त्यसै साथी यो पनि महत्त्वपूर्ण छ, 14 नम्बर, अन्तरिक्षमा प्रवेश गर्ने प्रथमदेखि क्रमशः मिलाउनुहोस् भनेको छ। अन्तरिक्षमा प्रवेश गर्ने कुन कुन राष्ट्र हुन्? एकमा दिएको छ अमेरिका, रुस, जापान, जर्मनी दिएको छ। अनि यो रुस, अमेरिका, फ्रान्स, जापान, चीन को हुन् हो? रुस एक नम्बरमा रुस, दुईमा अमेरिका, तिनमा फ्रान्स, चारमा जापान, पाँचमा चीन, छमा भारत रहेको छ साथीहरू। यो चाहिँ एकदम महत्त्वपूर्ण छ, लेभल 2मा सोध्छ। अनि यिनीहरू पनि दिएको छ, झुकाउनलाई दिन्छ तपाईँलाई रुस, अमेरिका, जापान, चीन, फ्रान्स। फ्रान्सलाई चाहिँ लास्टमा राखिदिएको छ। अनि तपाईँको अप्सन 4मा रुस, फ्रान्स, यो त रङ भइसक्यो। त्यसै गरी प्रश्न नम्बर 15, समूह 1 र समूह 2 बिच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। यो चाहिँ father of zoology Aristotle, father of zoology Aristotle, अनि father of evolution Charles Darwin, अनि father of blood group Karl Landsteiner, अनि D father of blood circulation William Harvey. यो पनि एकदम महत्त्वपूर्ण छ, यस्तै जोडा मिलाउनै सोध्छ यो। फेरि हेर्नु साथीहरू, यसमा तपाईँको यी एमा पनि ए को 4, बीको 3, सीको 2, डीको 1 दिएको छ। अनि यसमा पनि ए को 4, बीको 2, सीको 3, डीको 1। यसमा कम्पेयर गरेर हेर्नु होला तपाईँले। यो उस्तै उस्तै दियो, यो चाहिँ रङ भइहाल्यो साथी, यसलाई चाहिँ छोडिदिइहाल्नुपर्छ तपाईँ इक्जाममा, यो रङ छ।
अब हेर्नुस् ए को 4 यो भयो, यो सबै तिनटामा ए को 4 क अप्सन क ख ग मा एउटै छ। अनि बीमा हेर्नुस्, बीमा हेर्दा बित्तिकै तपाईको बीको के हो 2, 2 भनेपछि यो गइसक्यो साथी, ए को पनि रङ भयो, ए को रङ भएपछि अब तपाईको ख र ग को अप्सन बच्यो। अब फादर अफ ब्लड ग्रुप को हो? फादर अफ ब्लड ग्रुप चाहिँ यो कार्ल ल्यान्डस्टिनियर हुन्, त्यसकारण ग को राइट भयो। यसरी छुट्याउनु पर्छ साथीहरू। आजको भिडियोमा यति नै साथीहरू। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। धन्यवाद।